रहस्यमयी गाउँको कथा। सानोबारी नामको एउटा सुन्दर गाउँ थियो। त्यो गाउँ निकै शान्त र रमाइलो थियो। सानोबारी गाउँमा बाबु र नानु नामका असाध्यै मिल्ने साथीहरू थिए। बाबु धेरै नै चञ्चल र उत्साही केटो थियो। नानु भने निकै बाठी र साहसी केटी थिए। बाबुलाई पुस्तक पढ्न असाध्यै रमाइलो लाग्थ्यो। उसँग धेरै पुस्तकहरू थिए। त्यसमध्ये रहस्यमयी कथाहरूले भरिएको एउटा पुस्तक उसलाई धेरै नै रमाइलो लाग्थ्यो। त्यो पुस्तक ऊ सधैँ आफ्नो सिरानी मुनि राखेर सुत्थ्यो। एक दिन अचानक अचम्मको घटना घट्यो। बिहान उठ्दा उसले त्यो पुस्तक आफ्नो सिरानी मुनि नै भेटेन। बाबुले पुरै घरभरि खोज्यो, तर पुस्तक कतै भेटेन। उसले आफ्नो आमा बुवालाई सोध्यो र आफ्नो भाइ बहिनीलाई पनि सोध्यो, तर कसैले पनि पुस्तक कहाँ छ बताउनै सकेनन्। आफ्नो मनपर्ने पुस्तक हराएकोमा बाबुलाई निकै चिन्ता लाग्न थाल्यो। बाबुले नानुलाई पुस्तक हराएको कुरा सुनायो। नानुले बाबुलाई सान्त्वना दिँदै भने, चिन्ता नलेऊ, त्यो पुस्तक खोज्न गाउँभरि जाउँ, कसो नभेटिएला। दुवैजना पुस्तक खोज्दै गाउँभरि घुम्न थाले। उनीहरूले आफ्ना साथीभाइलाई सोधे, गाउँको पुस्तकालयमा खोजे, खेल मैदान र गाउँको पुरानो मन्दिरमा पनि खोजे, तर पुस्तक कतै भेटेनन्। अन्तमा निराश भएर उनीहरू एउटा पुरानो बगैँचामा पुगे, जहाँ निकै पुराना र ठूला रुखहरू थिए। बगैँचाको मध्य भागमा एउटा ठूलो आँपको रुख थियो। अचानक नानुले त्यही आँपको रुखको फेदमा एउटा ढुङ्गा देखी। ढुङ्गाको तल सानो चिल्लो सतह टल्किरहेको थियो। नानु र बाबुले त्यो ढुङ्गा उठाए। त्यहाँ त अचम्मको कुरा भेटियो। त्यहाँ त हराएको बाबुको पुस्तक पो थियो र त्यो पुस्तक पहिले भन्दा निकै पुरानो र रहस्यमय देखिन्थ्यो। बाबुले पुस्तकका पानाहरू पल्टाउँदै हेर्न थाल्यो। पुस्तकका पानाहरूमा अनौठा सङ्केतहरू र चित्रहरू थिए, जुन उसले पहिले कहिल्यै देखेको थिएन। नानुले चकित हुँदै सोधी, के यो तिम्रै पुस्तक हो बाबु? बाबुले पुस्तकको पाना पल्टाउँदै भन्यो, यो पुस्तक त मेरै हो, तर यो कसरी यति रहस्यमय भयो? नानु र बाबुले पुस्तकलाई ध्यानपूर्वक हेर्न थाले। पुस्तकमा भएका अनौठा सङ्केत र चित्रले कुनै अनौठो रहस्यको सुराग दिइरहेको भान हुन्थ्यो। ती सङ्केतहरूले उनीहरूलाई गाउँको कुनै अज्ञात भागतिर लैजान चाहन्थ्यो। बाबु र नानुले त्यो पुस्तकको सङ्केत र चित्रहरू हेर्दै पत्ता लगाउँदै सानोबारी गाउँको अनकन्टार भागतिर लागे, जहाँ उनीहरूले एउटा अनौठो सुरुङ भेट्टाए, जुन निकै अँध्यारो थियो र त्यो सुरुङ कहाँ पुग्छ उनीहरूलाई थाहा नै थिएन। यो त रहस्यको सुरुवात मात्र हो। के उनीहरू त्यो सुरुङभित्र जाने साहस गर्नेछन्? कस्तो रहस्यले उनीहरूलाई त्यहाँ पर्खिरहेको छ? र बाबुको पुस्तक वास्तवमै कस्तो रहस्यमा परिणत भएको थियो? यी प्रश्नका उत्तर र नयाँ नयाँ रहस्यहरू थाहा पाउनका लागि तपाईँले कथा क्याफेलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै कथा कस्तो लाग्यो कमेन्ट गरेर हामीलाई प्रतिक्रिया दिनुहोला।